सबैलाई सामाजिक सञ्जालको प्रयोग त सबैले गर्छन्, सामाजिक सञ्जालको त प्रयोग सबैले गर्छन्, तर दुरुपयोग भएको यहाँ कसैले पनि देख्दैनन्। धन्यवाद सञ्चालकज्यूले। आदरणीय यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, निष्पक्ष निर्णयका लागि बस्नुभएका निर्णायक मण्डलज्यूहरू, विभिन्न विद्यालय स्पर्धा साथीहरू, म र मेरो खलीगढको आधारभूत विद्यालय तर्फबाट सबैलाई नमस्कार छ, स्वीकार्नुहोस्। आजको यस शिवपुरी गाउँपालिकाको प्राङ्गणमा बसेर म शिवपुरी बुलन्द लिडर खोजी अभियानमा मलाई पनि दुई चार शब्द बोल्ने मौका दिनुभएकोमा आयोजकलाई मुरी मुरी धन्यवाद ज्ञापन गर्दछु। आजको यस कार्यक्रममा म विद्यार्थी जीवनमा सामाजिक सञ्जालको प्रभावमा केही बोल्ने अनुमति चाहन्छु। आफ्नो इच्छा र भावनालाई प्रस्तुत गर्ने र एकअर्कोसँग कुराकानी गर्ने नै सामाजिक सञ्जालको माध्यम हो। जस्तै फेसबुक, इन्स्टाग्राम, टिकटक आदि हुन्। सामाजिक सञ्जालको प्रभावले गर्दा कसैको घरबार बिग्रेको छ त कसैको घरबार बनेको छ, त्यो तपाईँहरूलाई अवगत नै छ। यो सामाजिक सञ्जालको प्रयोगले गर्दा भर्खरको सामाजिक सञ्जालको प्रयोग गर्दा हामीले धेरै फाइदा र बेफाइदा भोग्नु परेको छ। सामाजिक सञ्जालको फाइदा धेरै छन् भने त्यसभन्दा दुई गुणा हाम्रो नकारात्मक कुराहरू छन्। सामाजिक सञ्जालको प्रयोगले गर्दा हामीले विश्वभरको कुराहरू थाहा पाउन सक्छौँ। सामाजिक सञ्जालको प्रयोग गरेर हामीले कुनै पनि ज्ञान अर्जन गर्न सक्छौँ भने सामाजिक सञ्जालको बेफाइदा पनि धेरै छन्, जसमध्ये सामाजिक सञ्जालको प्रयोग बढी भएर एकजना सानै दुधे बालकलाई छोडेर एक महिला पहिला गएको पनि हामीले सामाजिक सञ्जालको कुरा थाहा भएको छ। सामाजिक सञ्जालले गर्दाखेरि नै हामी बिग्रेको छौँ र सप्रेको छौँ। हामीले कसै पनि कुरा म के युट्युबहरू पत्रकारहरूले के अनुरोध गर्न चाहन्छु भने त्यस महिलाबाट गएर उसलाई नसोध्नुहोस्, किनकि के कारण र कुन कारणले ऊ पहिला गएको हो भनेर, किनकि ऊ मात्र गएको छैन उसँग, किनकि उनको भाइ दाजु बहिनी इज्जत समेत गएको छ। त्यसैले उसले कुनै पनि कुरा नखोलिकन भन्न सक्ने हुन्छ। सामाजिक सञ्जालको बढी प्रयोगले गर्दा हामी सानैमा लभ परेर कुनै पनि विवाह गरेको हुन्छ। सामाजिक सञ्जालको बढी प्रयोगले गर्दा पनि हामी 16 वर्ष नकटिकन नै त्यो 16 वर्ष नकटिकन विवाह गरेको हामीले धेरै सामाजिक सञ्जालमा देखेका छौँ, प्रत्यक्ष देख्न सकेका छौँ। सामाजिक सञ्जालको प्रयोगले गर्दा हामीले त्यसरी बच्चा त जन्मायौँ, तर कुनै पनि बच्चा पनि स्वस्थ हुन सक्दैन भने आमा पनि स्वस्थ हुन सक्दैन। र सामाजिक सञ्जालको बढी प्रयोगको कारणले हाम्रो आँखामा ज्योतिको कम आउने र एकोहोरो हुने, समाजमा घुलमिल नहुने, सामाजिक काममा लागौँ भन्दाखेरि कसैको कुरा पनि नमान्ने गरेको हामीले धेरै प्रत्यक्ष पाएको छौँ। सामाजिक सञ्जालमा यस्तो धेरै कुरा नहालौँ, तर नहालेको भने के गर्नु के? हामीले सामाजिक सञ्जालमा यस्तो नदेखिकन कहिले कसैले पनि प्रत्यक्ष कुरा देख्न सक्दैनौँ र हामीले यस्तो कुनै पनि सूचनाको प्राप्त गरेन भने हामी झनै बिग्रिन गइरहन्छ। सामाजिक सञ्जालको प्रयोगले गर्दा हामीले विभिन्न ठाउँको अवलोकन गर्ने, विभिन्न ठाउँलाई राम्रोसँग निहाल्न सक्ने हुन्छ। सामाजिक सञ्जाल यस्तो हो कि त्यसले हामीले राम्रोसँग प्रयोग गर्यो भने राम्रै हुन्छ, नराम्रो प्रयोग गर्यो भने नराम्रै हुन्छ। हामीले जस्तो सोचले प्रयोग गर्यो त्यसलाई त्यस्तै हुन्छ। यो सामाजिक सञ्जाल भनेको यस्तो चिज हो। सामाजिक सञ्जालमा हामीले कुनै पनि नराम्रो कुरा हाल्यो भने म निष्कर्षमा के भन्न चाहन्छु भने सामाजिक सञ्जाल त प्रयोग गरौँ, सामाजिक सञ्जाल त प्रयोग गरौँ, तर दुरुपयोग गर्नेलाई नछोडौँ र सदुपयोग गर्नेलाई हार्दिक स्वागत गर्दै सामाजिक सञ्जालमा अझ अघि बढाउँ र बढ्न अनुरोध गरौँ भन्दै मेरो दुई चार शब्द यही टुङ्ग्याउन अनुमति।